नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। सीसीटीभीको निगरानीमा तमघास बजार, प्रविधिको सही सदुपयोग गर्न प्रहरीलाई आग्रह। तमघासमा रेसुङ्गा नगरपालिकाद्वारा अन्तरवडा स्तरीय तीजगीत प्रतियोगिता सम्पन्न, 14 टिमको सहभागिता। विकास र समृद्धि अहिलेको मुख्य एजेन्डा रहेको मुख्यमन्त्री पोखरेलको भनाई, प्रदेशलाई समृद्ध बनाउने योजना। र अन्डर 15 च्याम्पियनसिपमा भुटान विरुद्धको खेलमा नेपाललाई चुनौती। समाचार अब विस्तारमा। अपराध नियन्त्रण गर्ने भन्दै गुल्मी जिल्लाको सदरमुकाम तमघासमा सीसीटीभी जडान गरिएको छ। गुल्मी जिल्लाको सदरमुकाम तमघास बजारको अति संवेदनशील स्थानहरूमा सीसीटीभी जडान गरिएको हो। हेरौँ अनिल खत्रीले तयार पार्नुभएको एक रिपोर्ट।
तमघास बजारमा जडान गरिएका सीसीटीभी क्यामेराको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले नियन्त्रण कक्षको उद्घाटन गर्नुभएको हो। प्रदेश नम्बर 5 आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आर्थिक सहयोग र जिल्ला प्रशासन कार्यालय गुल्मी, जिल्ला प्रहरी कार्यालय गुल्मीको सक्रियतामा तमघास बजारमा जडान गरिएको हो। सीसीटीभी नियन्त्रण कक्षको उद्घाटन गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले प्रविधिको प्रयोगसँगै अपराध नियन्त्रणमा महत्त्वपूर्ण भूमिका राख्ने बताउनुभयो।
अपराध नियन्त्रणका सन्दर्भमा र सुशासनकै सन्दर्भमा पनि यो प्रविधिको उपयोगिता हुन सक्छ। किन कहाँ के कैफियत छ भन्ने कुरा पत्ता लगाउनका लागि पनि यो प्रविधि चाहिँ उपयोगी हुन सक्छ। सम्माननीय प्रधानमन्त्रीले त यो प्रविधिलाई चाहिँ यो राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन गर्ने प्रक्रियामा पनि प्रयोग गर्नुभएको छ। त्यस अर्थमा भन्ने हो भने प्रविधिलाई हामी धेरै क्षेत्रमा प्रयोग गर्न सक्छौँ।
जडान गरिएका सीसीटीभी क्यामेराबाट बजारका विभिन्न गतिविधि हेर्न र अपराध नियन्त्रण र शान्ति सुरक्षा मजबुत बनाउन सहज हुने जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक दीपक कुमार बस्नेतले बताउनुभयो।
यो बजार एरिया यो समाजमा एकदमै राम्रो मेसेज गइरहेको छ। प्रहरीले हरेक अहिले चाहिँ कसरी ठ्याक्कै म यो ठाउँमा छु भन्ने कसरी थाहा पाउँछ, एकैछिनमा आउँछ, सोधपुछ गर्छ, हामीलाई राम्रो उ गरिरहेछ। अहिले यसले यो सोधपुछ गर्नेको कारणले हामीलाई खुसी पनि लागिरहेछ। रातिको 1 बजे, 2 बजे, 12 बजे हाम्रो छेउमा पुगिरहेको हुन्छ पुलिस, कहाँ जाने हो, के हो, कहाँबाट आउनुभयो भनेर भएको झोलाहरू यताउता चेक जाँच गर्दाखेरि हामीलाई खुसी पनि लाग्छ।
बजार क्षेत्रमा सीसी क्यामेरा जडानसँगै सहरी क्षेत्रको शान्ति सुरक्षाको व्यवस्थाले व्यवसायीहरूलाई पनि ढुक्कसँग व्यवसाय गर्न मद्दत मिल्ने तमघासका व्यवसायी जनक पन्थले बताउनुभयो।
यसबाट हामी व्यापारीहरूलाई चाहिँ जुन पसलहरू चोरी भएको खण्डमा चोरहरू पत्ता लाग्ने र शान्ति सुरक्षाको लागि प्रहरी प्रशासनहरूलाई पनि शान्ति सुरक्षामा चोरहरू पत्ता लगाउन पनि धेरै मद्दत गरेको छ।
हाल बजारका अति संवेदनशील स्थानका 8वटा ठाउँमा जडान भए तापनि बजारका अरू विभिन्न 25वटा स्थानमा राख्नको निम्ति तयारी भइरहेको छ। त्यसको निम्ति सदरमुकाम तमघासमा रहेका 45वटा बैंक तथा विभिन्न वित्तीय सङ्घ संस्थाले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।
हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा गुल्मी जिल्लाको सदरमुकाम तमघासमा रेसुङ्गा नगरपालिकाद्वारा आयोजित अन्तरवडा स्तरीय तीजगीत प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ।
प्रतियोगितामा रेसुङ्गा नगरपालिका भित्रका 14वटा वार्डहरूले सहभागिता जनाएका थिए। उनीहरूले समाजमा हुने गरेका महिला हिंसा, संविधानले महिलालाई दिएको अधिकारका विषयमा गरेको व्यवस्थाको बारेमा पनि गीत मार्फत प्रस्तुत गरेका थिए।
लैङ्गिक रूपमा विभेद गर्ने आरक्षण हटाउन, लैङ्गिक रूपमा विभेद आरक्षण हटाउन, समान रूपमा महिलालाई नि काम खटाउन, समान रूपमा नि काम खटाउन, समान रूपमा महिलालाई नि काम खटाउन, समान रूपमा महिलालाई नि काम खटाउन।
तीज नजिकिएसँगै गरेको प्रतियोगितामा तमघासभित्रका विभिन्न स्थानीयहरूको बाक्लो सहभागिता रहेको थियो।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले विकास र समृद्धि अहिलेको मुख्य एजेन्डा भएको बताउनु भएको छ।
बुधबार गुल्मी जिल्लाको दुर्कोट गाउँपालिकाको नवनिर्मित भवनको उद्घाटन गर्दै पोखरेलले देशमा संघीयता आइसकेपछि आमूल परिवर्तन भएकोले देश विकासको बाटोमा अगाडि बढेको दावी गर्नुभयो। पोखरेलले युवाहरूलाई कृषि मार्फत रोजगारी सिर्जना गर्ने, 3 वर्षभित्र आधारभूत खानेपानी पुर्याउने, 90% अनुदानमा सोलर वितरण गर्ने लगायतका योजना रहेको जानकारी दिनुभयो। त्यसका साथै उहाँले तमघास सालजन्डी तमघास सडक स्थानीय तहको केन्द्रदेखि वडा कार्यालयसम्म पुग्ने मोटरबाटो पिच गर्ने जिम्मा प्रदेश सरकारले लिएको बताउनुभयो।
गुल्मीको तमघासबाट चाहिँ सालजन्डी जोड्ने सडक चिन्ता गर्नु पर्दैन, त्यो प्रदेश सरकारले जिम्मा लिइसकेको छ, त्यो सडक पनि बन्छ। अर्को पटक तपाईँहरूले जिताएका जनप्रतिनिधि तपाईँहरूको बिचमा आउँदाखेरि हामीले के गर्यौँ भनेर भन्दाखेरि त्यो सडक पनि बनायौँ भन्ने मौका पाउनुहुन्छ, त्यो अवसर पनि हामी दिन्छौँ। त्यति मात्रै होइन, तपाईँहरूको गाउँ बस्ती जोड्ने सडकको सन्दर्भका बारेमा हामीले जुन गाउँपालिकामा सडक सञ्जालले गाउँपालिकाका केन्द्रहरू जोडिएका छैनन् त्यसलाई प्रदेशको प्राथमिकताको विषय बनायौँ र यो गाउँपालिकासँग जोड्ने हिसाबले पहुँच मार्ग निर्माणको प्रक्रिया अगाडि बढेको छ र त्यो जिम्मा प्रदेश सरकारकै जिम्मा हो। मूल सडकबाट तपाईँहरूको पालिकाको केन्द्रसम्म आउने सडकलाई कालोपत्री सडकका रूपमा निर्माण गर्ने काम हामी गर्छौँ र योभन्दा पश्चिमको गाउँपालिकाको पहुँच मार्ग फेरि त्यही सडकसँग जोडिने भएको हुनाले यो आफैमा जिल्लाको महत्त्वपूर्ण मार्गका रूपमा विकास हुँदैछ।
आगामी वर्ष जेठ मसान्तसम्म सबै आयोजना सम्पन्न गर्ने, आर्थिक वृद्धि दर र प्रतिव्यक्ति आय उच्च गराउने, कृषि र उद्योगको मार्फत प्रदेशलाई समृद्ध बनाउने लगायतका योजना रहेको जानकारी दिनुभयो। सबैभन्दा धेरै कानुन प्रदेश 5ले बनाएको, विकास खर्च सबैभन्दा धेरै गर्न सफल भएको लगायतका काम गरेको भन्दै प्रदेश 5 अब्बल रहेको दावी गर्नुभयो।
र अस्ति मात्रै म काठमाडौँमा जाँदाखेरि वित्त परिषदले देशभरिको खर्चको रिपोर्ट प्रस्तुत गरे। त्यो रिपोर्टमा हाम्रो 5 नम्बर प्रदेशभित्रका गाउँपालिका नगरपालिकाहरूको खर्च, एकमुष्ट खर्च सातवटै प्रदेशहरूको तुलनामा सबभन्दा धेरै थियो। अर्थात् हामीले स्थानीय तहमा पनि जनताको सेवा सुविधाका सन्दर्भमा नेतृत्व गर्न सफल भएको छौँ। र प्रदेश सरकारकै सन्दर्भको कुराकानी गर्नुहुन्छ भने प्रदेश सरकारले पनि सातवटा प्रदेशहरूमध्ये सबभन्दा धेरै पुँजीगत खर्च गर्ने प्रदेशका रूपमा 5 नम्बर प्रदेशलाई स्थापित गर्न सफल छ।
धुर्कोट गाउँपालिकाको भवन 1 करोड 35 लाखको लागतमा निर्माण सम्पन्न भएको हो। आर्थिक वर्ष 2074-75 सुरु भएको भवन निर्माण कार्य आर्थिक वर्ष 2075-76 सम्पन्न भएको गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले जानकारी दिनुभयो।
धेरैजसो युवाहरू रोजगारीका लागि विदेशिएका छन्। विकास निर्माणका सानातिना काममा पनि राज्यकै भर पर्नुपर्ने अवस्था रहेको छ। अन्य सामाजिक कार्यमा पनि सक्रिय युवाहरू खासै देखिँदैनन्। तर जिल्ला बाहिर रहे पनि गाउँ विकास निर्माणको लागि मदानेका युवाहरूले भने सामाजिक कार्यमा सहयोग गर्दै आएका छन्।
अन्य सामाजिक काममा सक्रिय युवा खासै देखिँदैनन्, तर जिल्ला बाहिर रहे पनि गाउँको विकासमा मदानेका युवाले सामाजिक कार्यमा सहयोग गर्दै आएका छन्। विगत 10 वर्षदेखि मदाने युवा क्लब मार्फत संस्कृति संरक्षण, विद्यालयमा शैक्षिक सामग्री हस्तान्तरण र खेलकुदका विभिन्न क्रियाकलाप सञ्चालन गर्दै आएको मदाने युवा क्लबका अध्यक्ष जयप्रकाश भूषालले बताउनुभयो। प्रत्येक वर्ष विभिन्न विधामा खेलकुदका कार्यक्रम आयोजना गरी गाउँका खेलप्रेमी युवालाई खेलकुदमा सक्रिय बनाएको भूषालले बताउनुभयो। गाउँमा खेलप्रेमी युवा धेरै छन्, उहाँले भन्नुभयो। अवसर नपाएका युवाको लागि क्लबले खेलको कार्यक्रम आयोजना गरेको छ। भूषालका अनुसार विगतमा धेरै युवा सामाजिक कार्यमा सक्रिय भए पनि पछिल्लो समय युवाले सामाजिक कार्यमा त्यति चासो देखाउँदैनन्। मदाने युवा क्लबले वार्षिक रूपमा कार्यक्रमको आयोजना गरी विभिन्न क्षेत्रमा क्रियाशील रहेका युवाहरूलाई पुरस्कृत गर्ने र सम्मान कार्यक्रम गर्दै आएको छ। गाउँमा रहेका पर्यटकीय एवं धार्मिक स्थलको संरक्षण र जगेर्ना गर्न सम्बन्धित निकायसँग पहल गर्दै आएको क्लबले जनाएको छ। विभिन्न सामाजिक कार्यमा युवाको आकर्षण नभएको समयमा मदाने युवा क्लबले गरेका कार्य प्रशंसनीय रहेको कलाकार सन्तोष लम्सालले बताउनुभयो। संस्कृति संरक्षणमा क्लबले गरेको काम राम्रा छन्, लम्सालले भन्नुभयो। गाउँको विकासमा युवाको हातेमालो आवश्यक छ। मदाने लेक जिल्लामै परिचित पर्यटकीय स्थल भएकोले प्रचार प्रसार र संरक्षणमा जोड दिन युवाहरूले आग्रह गरेका छन्। विभिन्न स्वास्थ्य शिविर सञ्चालन समेत गरेको मदाने युवा क्लबले यस वर्ष 10औं वार्षिकोत्सवका विभिन्न सामाजिक र सांस्कृतिक कार्यक्रम गर्ने जनाएको छ।
पाल्पा जिल्लाको रम्भा माध्यमिक विद्यालय रम्भा गाउँपालिका ताहुमा कक्षा 10 मा अध्ययनरत कमला फाल्को 81 ढलेर मृत्यु भएको छ।
बुधबार बिहान 7:45 बजीतिर विद्यालयमा ट्युसन पढ्न जाने क्रममा विद्यालयकै नजिकै 81 बेहोस भएको विद्यालयले जनाएको छ। पछि उनका 9 जना सहपाठी साथीहरू समेत रुँदा रुँदै बेहोस भएका छन्। विद्यालयका प्रधानाध्यापक तुलसी अर्यालका अनुसार बेहोस भएकी छात्रा फालको प्राथमिक स्वास्थ्य केन्द्र ताहुमा उपचार हुन सम्भव नभएपछि उनलाई तत्कालै लुम्बिनी मेडिकल कलेज पठाइएको थियो। उनको लुम्बिनी मेडिकल कलेज लैजाँदै गर्दा बाटोमै निधन भएको उहाँले बताउनुभयो। उनी विद्यालयबाट करिब 200 मिटर पर बाटोमा घरबाट विद्यालय जाँदै गर्दा ढलेकी थिइन्। आफ्नो साथी यसरी ढलेको देखेपछि आत्तिएर उनका साथीहरू पनि बेहोस भएका थिए। उनीहरूमध्ये 7 जनाको प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको र अन्य 2 जनाको युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको स्रोतले जनाएको छ।
राष्ट्र, राष्ट्रियता, लोकतान्त्रिक आन्दोलन र संविधानप्रति नयाँ पुस्तामा समेत जागरण पैदा गर्न आसन्न संविधान दिवस तथा राष्ट्रिय दिवसमा हात हातमा र घर घरमा झण्डा फहराइने भएको छ।
नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानको जगमा जनताका प्रतिनिधिले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली सहितको संविधान जारी भएको दिन मनाइने राष्ट्रिय उत्सव दिवसलाई मौलिक बनाउन राष्ट्रिय झण्डालाई विशेष महत्त्व दिइएको हो। सरकारले राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 परिवर्तन गरी राष्ट्रिय झण्डालाई निजी घरमा पनि राख्न पाइने गरी निर्देशिका समेत परिवर्तन गरेको छ। दिवसको मूल समारोह समिति अन्तर्गत गठित प्रचार प्रचार उपसमितिको बुधबारको बैठकमा सो अवसरमा राष्ट्रिय झण्डा र राष्ट्रियतालाई केन्द्रमा राखी संविधानको महत्त्व झल्काइने जानकारी दिएको हो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको अध्यक्षतामा गठित उपसमितिले संविधानबारे विशेष सामग्री प्रकाशन प्रसारण गर्न सबै सञ्चार माध्यमलाई आग्रह पनि गरेको छ। विक्रम सम्वत 2072 असोज 3 गते संविधान सभाबाट निर्मित नेपालको संविधान जारी भएको दिनलाई राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। प्लास्टिकको बनाउन नपाइने र कपडा वा कागजको झण्डा हुनुपर्ने निर्देशिकामा उल्लेख छ। झण्डालाई सम्मानपूर्वक प्रयोग गरी टी-सर्टका रूपमा पनि लगाउन पाउने प्रबन्ध गरिएको छ। राष्ट्रिय झण्डा हरेक राष्ट्रको गौरव, सम्मान तथा शान्ति र क्रान्तिको प्रतीक मानिन्छ। राष्ट्रिय महत्त्वलाई झल्काउँदै सबै जात जाति र समुदायबीच एकता र सद्भाव कायम गर्नमा झण्डाको भूमिका अतुलनीय हुन्छ। दुई त्रिकोण मध्ये माथि चन्द्र र तल सूर्य अङ्कित सिमरिक रङको नेपालको राष्ट्रिय झण्डा विश्वकै पृथक र आकर्षक मध्ये मानिन्छ। चन्द्रले शीतल तथा सूर्यले तेज र अटलताको संकेत गर्छ। मूल समारोह समितिले यस वर्ष असोज 2 गतेदेखि त्रिदिवसीय मुख्य कार्यक्रम तय गरेको छ, जसमा असोज 2 देखि 4 गतेसम्म साँझ दीपावली गर्ने लगायतका छन्। समितिले राष्ट्रिय झण्डा ब्यानरसहित सरसफाई, असोज 3 गते सूर्योदयका साथ नेपाली सेनाले बिकुल बजाउने, शहीदप्रति श्रद्धाञ्जली प्रकट गर्ने, सबै कर्मचारीले हात हातमा राष्ट्रिय झण्डासहित मुख्य कार्यक्रममा उपस्थित हुने, सांस्कृतिक झलक गर्ने, सबै जिल्लामा वृक्षारोपण र रक्तदान लगायतका मुख्य कार्यक्रम तय गरेको जनाइएको छ।
सरकारले श्रमिकको लागि लागू गरेको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न यसको निरीक्षणलाई तीव्रता दिन थालेको छ।
कतिपय प्रतिष्ठानले श्रमिकको न्यूनतम पारिश्रमिक लागू गर्न नमानेको देखेपछि अनुगमन तथा निरीक्षणलाई तीव्रता दिएको हो। अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्ष दोब्बर बढी प्रतिष्ठानमा अनुगमन गरिएको छ। सरकारी कर्मचारीको वृद्धि भएको पारिश्रमिक साउनबाट कार्यान्वयनमा आए पनि न्यूनतम पारिश्रमिक सम्बन्धी कानुन यसअघि लागू भइसकेको छ।
रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी जानकारी। पानी कम पर्दा देशैभरि गर्मी बढेको छ। पानी कम परेको र बादल पनि कम लागेको हुनाले गर्मी बढेको मौसमविदले बताएका छन्।
तत्काल नै ठूलो पानी पर्ने कुनै प्रणाली नदेखेकाले गर्मी अझै बढ्ने मौसमविद वरुण पौडेलले बताउनुभयो। तर पहाडी भेगका थोरै ठाउँमा भने हल्का पानी पर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। मनसुनी न्यूनचापीय रेखा मनसुनको समयमा वर्षा हुने प्रणाली नेपालबाट दक्षिणतर्फ रहेकोले कम पानी परेको हो। तर स्थानीय वायुको प्रभावले पहाडी भेगको थोरै ठाउँमा भने चट्याङसहित हल्का पानी पर्ने सम्भावना रहेको उहाँको भनाइ छ। उहाँका अनुसार थोरै ठाउँमा हल्का पानी परे पनि अझै केही दिन गर्मी घट्ने सम्भावना भने छैन। गएको वर्ष भदौ 10 गते काठमाडौँको उपत्यकाको अधिकतम तापक्रम 26.8 डिग्री सेल्सियस रहेकोमा मंगलबार काठमाडौँ उपत्यकाको तापक्रम 31.1 डिग्री सेल्सियस मापन गरिएको छ। यस्तै गएको वर्ष 32.5 डिग्री सेल्सियस तापक्रम रहेको धनगढीमा मंगलबार तापक्रम 36.4 डिग्री सेल्सियस मापन गरिएको छ। बुधबार देशैभर आंशिकदेखि सामान्य बदली हुने र पहाडी भूभागको केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ।
अन्त्यमा एक खेल समाचार। भारतमा जारी साफ अन्डर 15 च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनलमा पुग्न नेपालले भुटान विरुद्धको खेल जित्नै पर्ने दबाव भएको छ।
भारतको कल्याणकारी रङ्गशालामा बिहिबार हुने अन्तिम लिग खेलमा नेपालले भुटानलाई पराजित गरेमा मात्र फाइनलमा स्थान बनाउनेछ। त्यस्तै हिजो भएको खेलमा नेपालले साবেक विजेता बङ्गलादेशलाई 4-1 गोल अन्तरले पराजित गर्दै अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको थियो। नेपाल र बङ्गलादेशको समान 6-6 अङ्क छ, तर नेपाल हेड टु हेडको आधारमा बङ्गलादेशभन्दा अगाडि छ। बङ्गलादेश अङ्क तालिकाको तेस्रो स्थानमा छ। त्यस्तै भारत 9 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ। श्रीलङ्का 3 अङ्कका साथ चौथो स्थानमा छ भने अङ्कविहीन रहेको भुटान अन्तिम स्थानमा रहेको छ। भोलि नै हुने अर्को खेलमा भारतले बङ्गलादेशको सामना गर्नेछ। नेपालले भुटानलाई पराजित गरे फाइनल पुग्ने सम्भावना लगभग पक्का हुनेछ भने यदि बङ्गलादेशले भारतलाई फराकिलो अन्तरले पराजित गरेमा गोल अन्तरमा नेपाल पछाडि पर्ने सम्भावना रहन्छ। प्रतियोगितामा नेपालसहित बङ्गलादेश, भारत, श्रीलङ्का र भुटान सहभागी छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। सीसीटीभीको निगरानीमा तमघास बजार, प्रविधिको सही सदुपयोग गर्न प्रहरीलाई आग्रह। तमघासमा रेसुङ्गा नगरपालिकाद्वारा अन्तरवडा स्तरीय तीजगीत प्रतियोगिता सम्पन्न, 14 टिमको सहभागिता। विकास र समृद्धि अहिलेको मुख्य एजेन्डा रहेको मुख्यमन्त्री पोखरेलको भनाई, प्रदेशलाई समृद्ध बनाउने योजना। र अन्डर 15 च्याम्पियनसिपमा भुटान विरुद्धको खेलमा नेपाललाई चुनौती। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।